नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
ओलीले एमालेका साथै नेपाली काङ्ग्रेस लगायत दलको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि सोही दिन राष्ट्रपति पौडेलले धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका थिए। राष्ट्रपतिको आह्वान लगत्तै ओलीले दावी पेश गरेका थिए। प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले भोलि बिहान 11 बजे शपथको कार्यक्रम तय भएको छ। ओली चौथो पटक प्रधानमन्त्री बनेका हुन्। उनी पहिलो पटक 2072 असोज 25 गते प्रधानमन्त्री बनेका थिए भने दोस्रो पटक 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसैगरी उनी तेस्रो पटक 2078 वैशाख 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए।